पुर्वखोला गाउँपालिका वार्ड नम्बर 5 कर्नेडाँडा निवासी रिमीसरा काम्मु विगत एक वर्षदेखि दुवै मृगौला चाहिँ फेल भएर मृगौला पीडित अवस्थामा आफ्नो उपचार डायलाइसिस गर्नुपर्ने लगायत अन्य औषधि उपचारका कामहरू चाहिँ गरिराख्नु भएको थियो। र उहाँको अवस्था अत्यन्त जटिल अवस्था देखिएको र उपचार खर्च पनि अलिकति महँगो देखिएको हुँदाखेरिमा हामीले गाउँका युवा बुद्धिजीवी सबै साथी सर्कलहरूको चाहिँ सरसल्लाहमा चाहिँ उहाँको लागि विगत एक वर्षदेखि उहाँको आफ्नै व्यक्तिगत स्रोतहरूबाट चाहिँ उपचार गरिराख्नु भएको र अवस्था चाहिँ अत्यन्त नाजुक, आर्थिक रूपमा पनि र शारीरिक रूपमा पनि अवस्था नाजुक देखिसकेपछि गाउँका साथी सर्कलहरू, युवा साथीहरू, बुद्धिजीवी महानुभावहरूको चाहिँ विशेष पहल र मा चाहिँ सहयोग, विदेशका चाहिँ साथीभाइहरूको को पनि पहलमा चाहिँ उहाँको लागि आर्थिक सहयोग जुटाउन सकिन्छ कि भन्ने हिसाबले हामीले सूचना प्रवाह गरेका थियौँ।
विदेशीहरू।
र देश विदेशबाट सम्पूर्ण साथीहरूले, चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूले अत्यन्त उत्साहपूर्वक रूपमा चाहिँ सहयोगका लागि चाहिँ तत्परता देखाउनु भयो र विभिन्न चरणमा चाहिँ यसभन्दा अगाडि व्यक्तिगत रूपमा आफ्नो आफ्नो तरिकाले कतिपय साथीहरूले चाहिँ सहयोग पनि वितरण गरिसक्नु भएको छ। र आज फेरि हामी गाउँका युवा साथीहरू जो विदेशमा कार्यरत हुनुहुन्छ, विदेशमा आफ्नो पारिवारिक समस्यालाई चाहिँ समाधान गर्नका लागि, पारिवारिक आर्थिक उपार्जनका लागि चाहिँ विदेशमा जानुभएको र रिमीसरा भाउजूको यो अवस्था देखिसकेपछि उहाँहरूको जुन विशेष पहल र सक्रियतामा चाहिँ केही सहयोग हामीलाई प्राप्त भएको छ। त्यो सहयोग चाहिँ वितरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। र अलिकति हाम्रो यो कार्तिक मङ्सिरको यो अलिकति कृषि क्षेत्रमा अलिकति यो व्यस्तताको समय भएको हुँदाखेरिमा साथीहरूले सहयोगहरू चाहिँ अलि अगाडि नै पठाउनु भएको हो, तर आफ्नो चाहिँ व्यस्तताको कारणले गर्दाखेरि अलिकति केही ढिलो भए पनि हामी चाहिँ आज चाहिँ उहाँलाई नै निज आफैलाई चाहिँ बिरामीलाई चाहिँ भेटेर दिने भन्ने हाम्रो प्रयत्नले गर्दाखेरि अलिकति ढिलो पनि भएको छ। त्यस कारणले आज हामी चाहिँ दिन उपस्थित भएका छौँ आर्थिक सहयोग। यसै क्रममा चाहिँ दुबईमा
यस।
सर्वप्रथम दुबईमा कार्यरत साबिक पाल्पा जिल्ला पुर्वखोला गाउँपालिका वार्ड नम्बर 5 कर्नेडाँडा बस्नुहुने र हाल नवलपरासी जिल्लाको सुनौल 7 चारपालामा बसोबास गरिरहनु भएको र दुबईमा कार्यरत गाउँका युवा हुनुहुन्छ सुन्दर काम्मु। सुन्दर काम्मुको चाहिँ विशेष पहल र उहाँको चाहिँ विशेष सक्रियतामा चाहिँ जम्मा भएको दुबईको रिङ्गिट, युएई रिङ्गिट 805 रुपियाँ चाहिँ र नेपाली रुपियाँ 25,599 रुपियाँ। त्यसै गरी सोमबहादुर खम्चा, कर्नाटक निवासी सोमबहादुर खम्चा, त्यस्तै जल्पा निवासी राजन थापा र साबिक पुर्वखोला गाउँपालिका वार्ड नम्बर 5 कर्नाटक र हाल सुनौल 7 नवलपरासी, सुनौल 7 चारपाला नवलपरासी बस्नुहुने देवबहादुर काम्मुको सक्रियतामा विभिन्न साथीहरूले गर्नुभएको सहयोग नेपाली रुपियाँ रु 26,553 गरी जम्मा जम्मी रु
15।
52,215 रुपियाँ चाहिँ हस्तान्तरण गर्नका लागि म हाम्रो बिरकोट साबिक बिरकोट का वडा निवर्तमान वडा अध्यक्ष कर्णबहादुर काम्मुज्यूले चाहिँ हस्तान्तरण गर्नुभएको छ। उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ
यो चाहिँ अब
त्यस्तै गरी सहयोगको चाहिँ विस्तृत विवरण हामीले चाहिँ फेसबुक मार्फत पनि दिनेछौँ। कुन कुन साथीहरूले कति कति सहयोग गर्नुभयो भन्ने कुरा विस्तृत विवरण हामी चाहिँ फेसबुक सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ सार्वजनिक गर्नेछौँ। त्यस्तै गरी
यो नरबहादुर काम्मु
कहाँ कार्यरत
रकम दुबईमा भयो, लुलु
दुबई।
त्यस्तै गरी साबिक पुर्वखोला गाउँपालिका वार्ड नम्बर 5 बिरकोट कर्नाटक बस्नुहुने र हाल चाहिँ सुनौल 7 चारपाला नवलपरासी बसोबास गरिरहनुभएका सक्रिय युवा नरबहादुर काम्मु छुमा र त्यस्तै गरी पुर्खोला वार्ड नम्बर 5 शिखर डाँडा निवासी बोमबहादुर थापा बरालको उहाँ दुईजनाको चाहिँ सक्रियतामा, उहाँको विशेष पहलमा चाहिँ जम्मा भएको रु
हाइपर।
700।
700।
91,760 रुपियाँ चाहिँ प्रदान गरिदिनु भएको लागि बुद्धिजीवी तथा अग्रज अङ्कल शमशेर कामुज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनुका लागि म रिमिसरा कामुलाई चाहिँ अनुरोध गर्दछु। त्यसै गरी मसँग चाहिँ अलिकति केही अन्य चाहिँ सहयोगहरू पनि मसँग प्राप्त भएको छ। यो अलिकति खुल्ला पैसा भएको हुँदा त्यो विस्तारमा चाहिँ नलिनु होला। त्यसै क्रममा चाहिँ पुर्खोला गाउँपालिका वार्ड नम्बर 5 कर्नाटक निवासी र हाल चाहिँ 07 चारपाला बस्नुहुने बुद्धिजीवी तथा समाजसेवी शमशेर कामु अङ्कल आफैले उहाँको आफ्नो व्यक्तिगत तर्फबाट पनि रु 5000 चाहिँ प्रदान गर्नुभएको छ। यो हस्तान्तरण गर्नका लागि उहाँ आफैलाई अङ्कललाई चाहिँ अनुरोध गर्दछु। 5000 रुपियाँ चाहिँ उहाँले चाहिँ ग्रहण गर्नुभएको छ। त्यस्तै गरी मसँग चाहिँ अर्को एउटा चाहिँ सहयोग आएको छ। यो विशेष गरी पुर्खोला वार्ड नम्बर 5 आफरडाँडा निवासी प्रमोद ठाडाको उहाँ आफ्नो हाम्रो गाउँभन्दा अलिक परको गाउँको भए पनि उहाँले चाहिँ सहयोगको जुन अपेक्षा हामीले राखिसकेपछि उहाँको आफ्नै सक्रियतामा मलेसियामा कार्यरत हुनुहुन्छ प्रमोद ठाडा, उहाँको आफ्नो सक्रियतामा चाहिँ पठाउनु भएको छ 44,660 रुपियाँ। यो चाहिँ हस्तान्तरण गर्नका लागि म
नाकोले हाल्दै।
अनि हजुर गर्नु पनि हुन्छ।
नाकले
गर्नका लागि म चाहिँ पुर्खोला वार्ड नम्बर 5 आफर डाँडाको उहाँको सक्रियतामा चाहिँ मलेसियामा विभिन्न साथीहरूले मैले यो पोस्ट पनि गरिसकेको छु होइन।
आफर डाँडा होइन, आफर डाँडा।
उहाँको 44,560 रुपियाँ चाहिँ मेरो नाममा चाहिँ आइमी गरिदिनु भएको थियो र यो पैसा हस्तान्तरण गर्नका लागि म चाहिँ समाजसेवी कर्णबहादुर कामुज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी रम्भा गाउँपालिका वार्ड नम्बर 5 ताउ खुरुम्दी पनेर डाँडा घर भई हाल चाहिँ युकेमा
होइन, हङकङ।
हङकङमा, सरी
नरेश।
नरेश सिंहजाली।
हङकङमा कार्यरत नरेश सिंहजालीज्यूले पनि रिमिसरा भाउजूको लागि चाहिँ 10,000 रुपियाँ चाहिँ पठाउनु भएको छ। यो हस्तान्तरण गर्नका लागि म शमशेर अङ्कललाई चाहिँ अनुरोध गर्दछु।
10,000 रुपियाँ।
अब यहाँ चाहिँ मसँग चाहिँ एकमुष्ट पैसा छ। मैले चाहिँ कसले कति चाहिँ दिनुभयो भनेर मैले यसअघि फेसबुकमा पनि पोस्ट गरिसकेको छु। यो चाहिँ हाम्रो साबिक वार्ड नम्बर 5 पुर्खोला गाउँपालिका वार्ड नम्बर 5 कर्नेडाँडाको हाम्रो जन्म युवा क्लबको सक्रियतामा चाहिँ हामीले घर दैलो कार्यक्रम गरेका थियौँ र मान्छेको सहयोग गर्ने चाहना हुन्छ, धेरै थोरै जति भए पनि, तर थोरै भएर सहयोग गर्न
बोमबहादुर।
चाहेर पनि चाहिँ अलिकति मनमा चाहिँ अलिकति अप्ठ्यारो, कसलाई दिने कसरी दिने भन्ने अवस्था पनि हुनसक्छ। त्यस कारण त्यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ घर दैलो जति सकिन्छ, इच्छा जति इच्छा छ त्यो हिसाबले घर दैलो कार्यक्रम गरेका थियौँ र घर दैलो कार्यक्रममा विभिन्न व्यक्तिहरूको सहयोग चाहिँ प्राप्त भएको छ। विभिन्न व्यक्तिहरूको चाहिँ
यसो मोडो के खाट्ले।
65,500 त्यसो भए एकमुष्ट रूपमा चाहिँ कर्नेडाँडाबाट 1,02,315 रुपियाँ चाहिँ जम्मा भएको छ। यो हस्तान्तरण गर्नका लागि मैले शमशेर अङ्कल र मामालाई उहाँ दुईजनालाई चाहिँ अनुरोध गर्दछु। 1,02,315 रुपियाँ छ, त्यो छुट्टै राख्नु होला, गर्नु होला राम्रोसँग है। मैले चाहिँ त्यो मैले जुन जुन उठाएको थिएँ त्यही ल्याइरहेको थिएँ क्या, त्यही पैसा, त्यही भएर त्यसलाई
ल ल सँगै उ गरौँ।
ल ल,
पैसा चाहिँ लानु उहाँले है त।
यो गाउँको।
अब यो गाउँको अब त्यसलाई पज गरेर अब
छिन्या अब जम्मै एकमुष्ट जाट्ने भने कुरुक छाना।
ल,
अनि नागपुरी त मामा सिधै पठाइदियो नि त मैले। यसरी हामीले चाहिँ आज जन्म युवा क्लबको सक्रियतामा
त्यो 5,000 पनि जोडिसकेको छ।
ए 5000 जोडेको अझै 5000 ठिकै छ।
ए 5000।
जन्म युवा क्लबको सक्रियतामा घर दैलो कार्यक्रम मार्फत जम्मा भएको 1,02,315। त्यस्तै गरी हङकङ निवासी समाजसेवी नरेश सिंजालीको तर्फबाट प्राप्त भएको रु 10,000, त्यस्तै गरी सुनौलो 7 चारपाला निवासी शमशेर काम्मुबाट प्राप्त भएको रु 5,000, त्यस्तै गरी सुन्दर काम्मु र त्यस्तै गरी सोमबहादुर खम्चा, राजन थापा र देवबहादुर काम्मुको सक्रियतामा दुबईबाट सङ्कलित 52,215, त्यस्तै गरी नरबहादुर काम्मु छुमा र बोमबहादुर थापा बरालबाट उहाँहरूको सक्रियतामा जम्मा भएको रु 91,700 र आफराडा निवासी हाल चाहिँ मलेसियामा कार्यरत पर्वत ठाडाबाट प्राप्त भएको रु 44,560 गरी जम्मा जम्मी रु 3,05,790 रुपियाँ चाहिँ आज हामीले हस्तान्तरण गरेका छौँ।
देवबहादुर।
त्यति भएपछि यो सहयोगदाताहरूलाई केही शुभकामनाहरू लास्टमा गरेर होइन।
भएको छ र यसरी हामीले चाहिँ गरेका छौँ। र हामीले अझै सहयोग आउने क्रम जारी छ। विभिन्न साथीहरूले चासो देखाउनु भएको छ, विभिन्न महानुभावहरूले चाहिँ चासो चिन्ता सबै चाहिँ व्यक्त गर्नुभएको छ र मलाई लाग्छ अझै सहयोगहरू चाहिँ प्राप्त हुँदै जानेछन्। र हाम्रो यो चाहिँ सहयोग टोलीको तर्फबाट पनि विजयदशमीको शुभकामना व्यक्त गर्न चाहन्छौँ र रिमीसरा भाउजूको शीघ्र स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको पनि हामीले कामना गर्न चाहन्छौँ र आफ्नो सामान्य शुभकामना तथा सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्नुहरूको लागि म चाहिँ शमशेर अङ्कललाई चाहिँ अनुरोध गर्दछु सामान्य छोटो रूपमा।
ल धन्यवाद छ बाबु अमृतलाई। विशेष आज चाहिँ हामी मृगौला रोगी रिमीसरा काम्मुको चाहिँ एउटा सहयोग स्वरूप विभिन्न देशबाट चाहिँ सहयोगदाताहरूले सहयोग रकमहरू पठाइदिनु भएको थियो र सो रकम यहाँ बुझाउनको लागि अमृत कामु, कर्णबहादुर कामु र म शमशेर काम्मुलाई चाहिँ उहाँहरूले जिम्मा दिनुभएको थियो र तिनै रकम चाहिँ हामीले लिएर यहाँ बुझाउन आएका हौँ। र रिमीसरा काम्मुलाई चाहिँ जुन खालको एउटा रोग लागेको छ, उहाँको लागि यति रकमले त पुग्नेवाला होइन, फेरि पनि सहयोग भनेको सानो भए पनि सहयोग नै हुन्छ।
उता जाऊ उता।
धेरै साथीहरूबाट चाहिँ यो सहयोग भएको छ। यो सहयोगबाट चाहिँ उहाँलाई एउटा स्वास्थ्यको चाहिँ लाभ होस् र सहयोगदाताहरू यसरी नै सहयोग गर्ने यी हातहरू सधैँ सधैँ अगाडि बढिरहन् भन्ने एउटा चाहिँ शुभकामना अथवा धन्यवाद उहाँहरूलाई चाहिँ मैले चाहिँ दिँदै आज चाहिँ हामीले यो सहयोग यहाँसँग चाहिँ रिमीसरा काम्मुसँग चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ र फेरि पनि हामी यस्तै गरेर अझै विभिन्न साथीहरूबाट पनि हामीलाई चाहिँ यो कुराहरू चाहिँ सोधिरहनु भएको छ र हामी पनि यसमा चाहिँ अझै विशेष चासोका साथ चाहिँ अगाडि बढ्नेछौँ र केही सहयोगहरू फेरि पनि हामीले चाहिँ सङ्कलन गर्दै जानेछौँ भन्ने कुरा यहाँहरूसँग राख्दै आजलाई चाहिँ हामी बिदा हौँ।
हुन्छ, धन्यवाद छ शमशेर अङ्कललाई चाहिँ उहाँले रिमीसरा भाउजूको स्वास्थ्य लाभको कामना गर्दै सहयोगी साथीहरूको चाहिँ साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद आभार व्यक्त गरेर चाहिँ बिदा भइसक्नु भएको छ र आफ्नो भनाइहरू केही भनाइ राख्नको लागि म चाहिँ कर्ण मामालाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद। आज चाहिँ हामी रिमीसरा काम्मुको लागि चाहिँ सहयोग सङ्कलन भएको रकम छोड्नको लागि हामी यहाँ आएका छौँ र जस्तै विदेशमा रहेको मेरो छोराहरू र आफन्तहरू र छोराहरूको साथीहरूबाट चाहिँ जुन उहाँको लागि सहयोगको लागि चाहिँ रकम जम्मा गरेर पठाउनु भयो र पठाउने हुने सम्पूर्ण दाजुभाइ, छोरा, इष्टमित्रहरूलाई चाहिँ म धन्यवाद टक्राउन चाहन्छु। र जुन सहयोगबाट चाहिँ उहाँको स्वास्थ्यको लागि चाहिँ शीघ्र राम्रो होस् र सहयोगहरू पनि जोड्दै गरोस् र जति पनि एउटा मानवताको मानव देखाएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिँदै म धेरै बोल्न चाहन्न र उहाँको स्वास्थ्यको लागि चाहिँ कामना गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद छ कला मामालाई, उहाँलाई पनि आफ्नो धन्यवाद मन्तव्यका लागि। र विभिन्न देश विदेशमा रहनुहुने, चिन्नुहुने नचिन्नुहुने, व्यक्तिगत रूपमा चिन्नुहुने नचिन्नुहुने साथीहरूले जुन किसिमको सहयोगको लागि तत्परता देखाउनु भयो, गाउँ र गाउँभन्दा बाहिरका साथीहरूले पनि जुन किसिमको चाहिँ आफ्नो रगत पसिना के आफ्नो पारिवारिक सुखका लागि जुन विदेशी भूमिमा चाहिँ कार्यरत हुनुहुन्छ र पनि फेरि पीडितहरूका लागि भन्ने जुन किसिमको चाहिँ सहयोगको जुन ठुलो मन राखेर चाहिँ जुन किसिमको सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्ण साथीहरूलाई पनि हार्दिक अनुरोध के अरे धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी सहयोगका लागि पहल गर्नुहुने गाउँका युवा साथीहरूलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँहरूलाई प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र फेरि आगामी दिनहरूमा पनि यस्तै दुःख सुख पर्दा यहाँहरूले यस्तै गरी साथ र सहयोग चाहिँ जुटाउनु हुनेछ, दिनुहुनेछ भन्ने पनि आशा राख्दै आजको चाहिँ यो सहयोग हस्तान्तरण कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।